नेपालमा अधिकांश मान्छेहरूले यलम्बरको बारेमा थाहा छैन। तर यलम्बरको बारेमा थाहा नहुनु पनि स्वाभाविकै हो क्या फेरि, किन भन्दा यलम्बरको औसत आयु लगभग उसको कार्यकाल हेर्दाखेरि लगभग भगवान् कृष्णभन्दा 1500 वर्ष अगाडिको देखिन्छ हैन। अनि तिमीहरूको भगवान् कृष्ण छ भने यलम्बर पनि छ है फेरि है। तिमीहरूको राम छ भने फेरि यलम्बर पनि छ, किनभने यलम्बर हुँदाखेरि तिमीहरूको राम पनि जन्मेको थिएन भन्छु कि म चाहिँ नेपालमा हैन। र बारम्बार मैले टिकटकहरूमा पनि भनिरहेको छु, सामाजिक सञ्जालमा पनि भनिरहेको छु, राँची र कराँचीदेखि राँची र कराँचीको मोहनजोडाडोदेखि अहिलेको अफगानिस्तानदेखि लिएर म्यानमारसम्मको सिङ्गो भूभाग चाहिँ यलम्बरले राज्य गर्थ्यो चक्रवर्ती सम्राट भएर। अब तिमीहरूको कृष्णको पालाको कुरा गर्छु। अब कृष्ण कृष्ण भन्छु है, कृष्ण चाहिँ बर्बरीको नाम, खास बर्बरी चाहिँ फेरि को रहेछ भन्दाखेरि तपाईँहरूले, मैले आज धेरै वर्ष अगाडि पढेको, मैले बिर्सि पनि सकेँ कति कुराहरू होइन। नेपाली इतिहास भन्ने एउटा किराँतकालीन इतिहास भन्ने एउटा किताब छ होइन, एउटा नवीन ढुङ्गानाले लेखेको छ, एउटा शिव श्रेष्ठले लेखेको किताब छ होइन, अरू थुप्रै छन् होइन, शिव ढुङ्गेलले पनि लेखेको किताबहरू छ। तर त्यसमा मध्येमा पनि म सर्टकटमा उहाँहरूको कङ्क्रिट रूपमा म भन्न चाहन्छु। त्यो चाहिँ जितेदस्तीहाङ राजा, जितेदस्तीहाङ इवा राजाले, उहाँहरू यलम्बरहरू इवा थरका थिए। सेन्चेनहाङ इवाको सन्तान 10 भाइ थिए, जसमा यलम्बर जेठा होइन। यलम्बर चाहिँ अब यता उयसमा भनियो होइन, बुझ्ने भाषामा खासमा यम्बाहाङ भन्थ्यो होइन, यम्बोहाङ, यम्बाहाङ, कसैले यलहाङ भन्थे होइन। त्यसो गर्दै कालान्तरमा यसलाई यलम्बर भनियो। त्यही यलम्बरकै देशमा आएर चाहिँ स्वयम्वर सुरुवात गर्नेहरू पनि छन् हाम्रो नेपालमा होइन। स्वयम्भू मनु पनि हाम्रै नेपालको मान्छे हो, स्वयम्भू मनु हाम्रै सन्तान हो, हाम्रै पुर्खा हो। उनीहरूले मनु मनु भनेर उनीहरूले मनुस्मृति पछि बनायो। त्यो मनु भनेको अर्कै ऋषि हो, तर स्वयम्भू मनु भनेको चाहिँ स्वयं किराँती हो फेरि है। र भीमको बारेमा पनि भोलि पर्सि म भन्छु, पाँच पाण्डवको विषयमा होइन, रामको विषयमा पनि भन्छु। तर यो विषय के हो भन्दाखेरि जितेदस्तीहाङ भनेको यलम्बरको सातौँ पुस्ता, सातौँ आठौँ पुस्ता पछाडिको राजा हो। ऊ चाहिँ पाँच पाण्डव र कौरवहरूको युद्धमा जाँदाखेरि श्रीकृष्णले चाहिँ छलकपट गरेर आफ्नो शिर छेदन गरेर 18 दिनसम्मको युद्ध हेरेको थियो आकाश बाहिर भएर। अनि त्यही आकाश बाहिर भएर चाहिँ त्यो उडेर आएको, नेपालमा उडेर च्यासल भन्ने ठाउँमा चाहिँ, च्यासल भनेको चाहिँ फेरि किराँत भाषा अथवा भनौँ हाम्रो भाषाबाट चाहिँ च्या भनेको चाहिँ कराएको क्या, कराएर जमिनमा घाँस धसिएकोलाई भन्दो रहेछ। च्यासलमा चाहिँ गएर बसेको, अहिलेको च्यासल शङ्खमूलमा गएर चाहिँ त्यहाँ टाउको जोतिएर बसेको छ, जसको शरीर चाहिँ अहिलेको वैकुण्ठ, जस वैकुण्ठ भन्दो रहेछ होइन। त्यो वैकुण्ठ चाहिँ त्यही जितेदस्तीहाङको चाहिँ उसको शरीर हो होइन। ऊ चाहिँ महाभारत युद्धमा जाँदाखेरि उसको शरीर चाहिँ टाउको मात्रै गएको नि त, टाउको मात्रै के अरे जितेदस्तीहाङले टाउको मात्रै काटेर टाउको गयो महाभारत हेर्नु कुरुक्षेत्र। तर जितेदस्तीहाङको शरीर त च्यासल दरबारमै थियो नि त होइन, शङ्खमूलमै थियो। पछि त्यहाँको अब टाउको काटिसक्यो, 18 दिनसम्म त कसैले कुर्न सक्दैन। मैले सुनेअनुसार 4 दिन, 3 दिनमा, 3 दिनसम्म कुरो अरे, 4 दिनको पालामा चाहिँ त्यहाँको प्रजाहरूले चाहिँ लगेर चाहिँ वैकुण्ठमा लगेर पुर्दाखेरि नपुरिएर त्यो चाहिँ पानी पऱ्यो अरे क्या। अकस्मात पानी परेपछि त्यो पानी जमेको अरे, जम्दाखेरि त्यो शरीर चाहिँ पानीले पुरै छप्पै राखेर माथि यस्तरी तरिएर बसेको अरे। अनि पछि त्यो टाउको उडेर आउने क्रममा चाहिँ आफ्नो शरीर चाहिँ सिंहासनमा नदेखिएपछि त्यो च्यासलमा गएर जो अहिले भनिएको इन्द्रचोक अथवा च्यासल, त्यो च्यासलमा गएर चाहिँ आफ्नो टाउको गाडिएर बसेको अरे। अनि आफ्नो शरीर खोज्दाखेरि नभेटेपछि त्यसरी हेरेर अनि त्यस पछाडि हाम्रो लिम्बू समुदायहरूले छोरा मान्छेको 4 दिनमा काजक्रिया गर्ने चलन छ, त्यसरी छोरी मान्छेको 3 दिनमा है। त्यो कारण पनि एउटा रिजन हुन्छ। अनि अर्को भनेको जितेदास्ती हाङ पछाडिको आठौँ पुस्ता, जितेदास्ती हाङको आठौँ पुस्ता पछाडि चाहिँ फेरि मोरेहाङले चाहिँ, मोरेहाङ र मारुहाङ भन्ने थियो, मोरेहाङले नापी तौल र मुद्राको विकास गरेको थियो। यो विषयमा चाहिँ अब यो बनाउँदै जाँदाखेरि सन्दर्भ लामो हुन्छ होइन। मोरेहाङभन्दा अगाडिको बाउले, उसको बाउले चाहिँ तिब्बतमा गएर 100 वर्ष शासन गरेको थियो। त्यो 100 वर्ष शासन गर्दाखेरि लिच्छवीहरू चाहिँ नेपालमा आएको थियो। अहिलेको मान्छेहरूले इतिहास हेर्दा लिच्छवीको मात्रै भन्छन्, तर लिच्छवी चाहिँ त्यो 100 वर्ष चाहिँ माथि तिब्बत गएर चाहिँ शासन गरेको थियो क्या। त्यो समयमा चाहिँ, बिचको समयमा त्यो चाहिँ लिच्छवीहरू आएको थिए। तर पशुपति त किराँतकालीनहरूमा, किराँतकालमै बनाएको थियो नि त होइन। किराँतकालमै बनाएको कारणले चाहिँ पछि लिच्छवीहरूले चाहिँ त्यसलाई 100 वर्ष मोरेहाङ माथि गएर शासन गर्यो, मोरेहाङको बाउले होइन, योक्नेहाङले। योक्नेहाङको पछाडि यता आएर चाहिँ मोरेहाङले फेरि नेपालमै आएर यलाखुममा शासन गरेको देखिन्छ। अब यसो भनिराख्दाखेरि मैले यलम्बर को हो भनेर चिनाइराख्नु आवश्यक छ जस्तो लाग्दैन, किनभने यलम्बर को हो भनेर बुझ्नका लागि चाहिँ अधिकांश हिन्दू पौराणिक कथाहरूमा पनि भेटिन्छ होइन। अलि मान्छेले मनगढन्ते कुरा गरेर हुँदैन र बुझ्नु पनि जरुरी छ नेपालको इतिहासको बारेमा। जसले नेपालको इतिहास बुझेको छैन तिनीहरू चाहिँ भर्खर आएको हो भनेर बुझ्नुपर्छ। आजभन्दा 250 वर्ष अगाडि आउनेहरूलाई यो इतिहास त थाहा छैन होइन। जसलाई इतिहास थाहा छ उनीहरूले कुरा लुकाएर